नमस्कार दर्शकवृन्द, हाम्रो सुन्दर पृथ्वीमा करिब 195 देशहरू छन्। तर के सबै देशको जीवनस्तर एउटै छ? पक्कै छैन। कुनै देश गरिबी र अभावसँग जुधिरहेका छन् भने कुनै देशले विकासको यस्तो उचाइ चुमेका छन् जुन कल्पनाभन्दा बाहिर छ। आजको यस विशेष डकुमेन्ट्रीमा हामी संसारका शीर्ष 10 सबैभन्दा विकसित देशहरूको यात्रा गर्नेछौँ। हामी जान्नेछौँ उनीहरू कसरी यति धनी र सुखी बने, त्यहाँको शिक्षा, स्वास्थ्य र जीवनशैली कस्तो छ। आउनुहोस्, विकासको यो अद्भुत यात्रा सुरु गरौँ। नेदरल्यान्ड्स सानो देश भए तापनि विश्वको दोस्रो ठूलो कृषि निर्यातक, उन्नत प्रविधिको प्रयोग, साइकल संस्कृति, यहाँ मानिसभन्दा बढी साइकल छन् जसले प्रदूषण कम गरेको छ, उत्कृष्ट कार्यजीवन सन्तुलन र मजबुत स्वास्थ्य सेवा। जर्मनी युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र, गाडी र मेसिनरी उत्पादनमा विश्वकै नेता, सबैका लागि निशुल्क उच्च शिक्षा, अन्तर्राष्ट्रिय विद्यार्थीलाई पनि। दोस्रो विश्वयुद्धमा ध्वस्त भएर पनि कसरी छोटो समयमै विश्वशक्ति बन्यो भन्ने प्रेरणादायी कथा। आयरल्यान्ड गुगल, एप्पल र फेसबुक जस्ता कम्पनीहरूको युरोपेली केन्द्र। सन् 1990को दशकमा सेल्टिक टाइगरको रूपमा चिनिएको आर्थिक वृद्धि, विश्वकै उच्च प्रतिव्यक्ति आय भएको मध्ये एक देश। सिङ्गापुर सन् 1965मा मलेसियाबाट छुट्टिँदा केही नभएको सानो टापु राष्ट्र कसरी आज एसियाकै धनी बन्यो? ली क्वान युको भिजन, शून्य भ्रष्टाचार नीति, सफाईमा कडा नियम, चुइङ्गम खान प्रतिबन्ध र विश्वकै सुरक्षित देश, ग्लोबल फाइनेन्सियल हब र उत्कृष्ट शिक्षा प्रणाली। स्विडेन उच्च कर तर बदलामा नागरिकलाई निशुल्क स्वास्थ्य, शिक्षा र वृद्ध भत्ता पाउँछन्। स्पोटिफाई, आइकिया र भोल्भो जस्ता कम्पनीहरूको जन्मभूमि। फोहोरलाई ऊर्जामा बदल्ने प्रविधि, स्विडेनले अन्य देशबाट फोहोर आयात गर्छ। हामीले 5वटा अद्भुत देशहरूको यात्रा गरिसकेका छौँ। यी देशहरूले पैसा मात्र कमाएका छैनन्, आफ्ना नागरिकलाई सुखी राख्न सिकेका छन्। भिडियोको बाँकी हामी संसारका शीर्ष 5 देशहरू हेर्नेछौँ जसले मानव विकासको परिभाषा नै परिवर्तन गरिदिएका छन्। हेर्दै रहनुहोला। डेनमार्क वर्षौंदेखि विश्वको सबैभन्दा सुखी देशको सूचीमा शीर्ष स्थानमा। आरामदायक र सन्तुष्ट जीवनशैलीको डेलिस अवधारणा, सुत्केरी बिदा र बाल चेहेरचाहको उत्कृष्ट व्यवस्था। अस्ट्रेलिया कोइला, सुन र फलामको विशाल खानी जसले अर्थतन्त्रलाई बलियो बनाएको छ। उत्कृष्ट हावापानी, समुद्री तटको जीवनशैली र विश्वस्तरीय स्वास्थ्य सेवा। विश्वभरबाट आएका आप्रवासीहरूले बनाएको बलियो र आधुनिक समाज। आइसल्यान्ड विश्वकै सबैभन्दा शान्त देश, यहाँ सेना छैन। महिला र पुरुषबीच पूर्ण ज्याला समानता भएको देश। 100% नवीकरणीय ऊर्जाको प्रयोग, जियोथर्मल र जलविद्युतको प्रयोग। विश्वमै सबैभन्दा बढी पुस्तक पढ्ने र लेख्ने नागरिकहरू। नर्वे अथाह पेट्रोलियम पदार्थको भण्डार, तर उक्त पैसालाई भविष्यका लागि सोभरेन वेल्थ फन्डमा जम्मा गर्ने बुद्धिमानी। विश्वमै सबैभन्दा बढी विद्युतीय गाडी इभी प्रयोग गर्ने देश। गरिबी लगभग शून्य। जेलहरू पनि सुधार गृह जस्ता जहाँ कैदीहरूलाई सम्मानजनक व्यवहार गरिन्छ। स्विजरल्यान्ड विश्वकै सुरक्षित ब्याङ्किङ प्रणाली र तटस्थ न्युट्रल परराष्ट्र नीति।
विश्वयुद्धमा पनि कुनै पक्ष नलिएको। फार्मास्युटिकल्स, मेसिनरी र घडी, रोलेक्स, ओमेगा जस्ता उत्पादन। नागरिकहरूले भोट दिएर सिधै कानुन बनाउने वा खारेज गर्न सक्ने अद्वितीय राजनीतिक व्यवस्था। संसारकै सबैभन्दा लामो आयु र उच्चतम जीवनस्तर भएको मानव विकासको शिखर। निष्कर्ष: यी 10 देशहरूले हामीलाई सिकाउँछन् कि विकास भनेको केवल अग्ला भवन र चौडा सडक मात्र होइन। विकास भनेको गुणस्तरीय शिक्षा, निशुल्क स्वास्थ्य, विधिको राज्य, भ्रष्टाचार शून्यता र नागरिकको अनुहारको मुस्कान हो। स्रोत र साधन नभए पनि इमान्दार नेतृत्व र कडा परिश्रम भयो भने जुनसुकै देश सिङ्गापुर वा स्विजरल्यान्ड बन्न सक्छ। तपाईंलाई कुन देशको विकास मोडेल सबैभन्दा मन पर्यो? तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।